ओम हरै जय। ओम हरै नमः। अथ भाद्र शुक्ल एकादशी कथा व्रत कथायां युधिष्ठिरोवाच नवस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देवं किं विधानस्तस्य किं पुण्यं च वदस्व न। श्रीकृष्णोवाच कथम महापुण्यं स्वर्गमोक्षप्रदायिनी वामनैकादशी राजन् सर्वपापहरा परां इहि च जयत्ख्यातां च प्राहुरेकादशी नृपं तस्यां श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। वाजपेय फलं प्रोक्तं नातं परतरं नृणं पापिनां पापशमनं जयन्ती व्रत उत्तमः। नागतं परतरां राजन् न वै मोक्षप्रदायिनीं एतस्मात् कारणाद्राजं कर्तव्यां गतिमीच्छतां वैष्णवैर्मम भक्तौस्तु मुनिर्जय मत्परायणं मत्सभि वामनं येस्तुं पूजितास्ति जगत्त्रयं। पूजितं नात्र सन्देहस्ति यान्तिं हरिसन्निधिं वामनं पूजयेत् एनं कमलं कमलै कमलेक्षणं। नवस्यं सिते पञ्चे जयन्ती एकादशी दिनं त्योर्चितं जगत्सर्वं त्रयोदैव सनातनम्। एतस्मात् कारणाद् राजं कर्तव्यं हरिवासरम् अस्मिन् कृते न कर्तव्यं कश्चिदस्ति जगत्त्रये। अस्यां प्रसूत भगवान् नित्य अङ्ग परिवर्तनं तस्मादेकां जनां सर्वे वदन्ति हरिपरिवर्तने। युधिष्ठिरोवाच यशोतिं महामह्यं श्रूयतां तं जनार्दनं कथं सुदेवेशं कथं यस्याङ्गवर्तनं किमर्थं देवदेवेश बलिदस्यासुरः सन्तुष्टां पृथिवी देव्यां किमुर्व जनार्दनं। को विधिं किं व्रतं चैवं चातुर्मास्यमुपागतां त्वयि सुप्ति जगन्नाथं किं कुर्वन्ति जना प्रभो। एतद्विस्तरत् ब्रूहिं संशयं हर प्रभो। श्रीकृष्ण उवाच श्रूयतां राजशार्दूलं कथयां पापहरा परां बलिर्वै दानवं पूर्वा आसीं त्रेतायुगे नृपम् अपूजयश्च मा नित्यं च मद्भक्तो मत्परायणं जपयितु विधि विविधैः सूर्ये तत् मां च नित्यशः। द्विजां पूजयेत् नित्यं यज्ञकर्म कृताशयः परं वीन्द्रकृतद्वेषिं देवलोकमजीयेत् मदत्मिन्द्रलोकं वै जितं तेन महात्मनं विलोक्यं त सर्वेयं देवां संयत्नमयन् मन्त्रयन्। सर्वे मिलितां गन्तव्यं देवं विज्ञापितं प्रभु। तदर्थं देवर्षिर्भिं साकमिन्द्रो गतः प्रभु। शिरसां ह्यभविन् गतां युतं इन्द्रिण सुस्तिभिं गुरूणां निर्धनं साध्यं बहुधां पूजितो यं ततो वामनरूपेण ह्यवतीर्णश्च पञ्चमी। अत्युग्रणीन तथां सर्वं ब्रह्माण्डस्वरूपिणीं बालकेनं जितं शोभै सत्यमालभ्य तथिस्तवान्। युधिष्ठिरोवाच त्वयां वामनरूपेण श्वशुरस्य किमं कथम् एतत् कथं देवी मह्यं मद्भक्ताय विस्तरात्। श्रीकृष्णोवाच मया बालिनं सबलिं प्रायितो बटुरूपिणं पदत्रयमितां भूमिं देहे मे भुवनत्रयम्। दत्तं भवति ते राजन् तत्रां कार्यविचारणम् इत्युक्तश्च मया राजन् दत्तवान् श्रीप्रदां बभूव। सङ्कल्पमात्रदम्भ वृद्धि देहैष विक्रमं परं भूर्लोकं तु कृतं पादो भुवर्लोक सुजानुनि स्वर्गलोको कटिनेशं महर्लोकं तदोत्तरं जनलोकं तु हृदये तपोलोकं च कण्टकं सत्यलोकं मुखं स्थानम् उत्तमाङ्ग तथोर्दध चन्द्रसूर्यग्रहाश्चैवं भगणो योगसंयुक्तं सेन्द्राश्चैवं यते देवां नागां शेषादयं परे स्तुवन्तु वेदसम्भूतं सूक्तैस्तं विविधैस्तुममां। करे गृहीतां तु बलिं मब्रुवं वचनं तदाम् एकेनं पुरितां पृथिवीं द्वितीयेन त्रिविष्टटां तृतीयस्तु पादस्यां स्थानं देहि मामनदम्। एवमुक्तो मया सोऽपि मस्तकं दत्तवान् बलिं ततो तो मस्तके हि यं पदं दत्तं मया तदा।
क्षिप्तो रसातले राजन दानवो मम पूजनं विनयावतं दृष्टं प्रसन्नोऽस्मि जनार्दनं बलि वसांसि सततं सन्निधौ तव मानद इत्यवोचं महाभागं बलिं वैरोचनं तथा नभस्य शुक्लपञ्चतु परिवर्तनिवासरे। ममैकां तत्र मूर्ति च बलिमाश्रित तिष्ठति द्वितीयां च शेषपृष्ठे वै क्षीराब्धि सागरोत्तमे सुप्यति च ऋषिकेशं यावच्चायाति कार्तिकी। तावद् भवान् तृप्तो तत्पुण्यं सर्वपुण्योत्तमोत्तमः। एतस्मान् कारणादाजं कर्तव्यां च प्रयत्नतम् एकादशी महापुण्यं पवित्रं पापहारिणीम्। अस्यां प्रसूतो भगवान् नित्याङ्ग परिवर्तनम्। एतस्यां पूजयेद्देवं त्रैलोक्यस्य पितामह। दधिदानं प्रकर्तव्यं रौप्यतण्डुलसंयुक्तं रात्रौ जागरणं कृत्वा मुक्तो भवति मानवः। एवं च कुरुते राजन् एकादशं व्रतं शुभं सर्वपापहरं चैवं भुक्तिमुक्तिप्रदायकं सदैव लोकं सम्प्राप्यं राजन्ति चन्द्रमा यथा यावत् भ्राजे यत्र यावत् चन्द्रदिवाकरो। शृणु चैवं यो महत्य कथां पापहरा परम् अश्वमेघसहस्रस्य फलं प्राप्नोति मानवः। हरिशरणमिति श्री भविष्यत्पुराणे श्री अर्जुन संवादे भाद्र शुक्ल पञ्चमी हरिपर्वत एकादशी नाम महात्म्यं समाप्तम्। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिकं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षणम् एकं नित्यं विमलमचलं सर्वदेशासिभूषितं भावातीतं त्रिगुणरहितं सद्गुरु त्वं नमामि। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तो पुनः पुनः। ईश्वर गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सदाशिवसमारभ्यं शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा। ॐ सद्गुरु चरणकमलेभ्यो नमः। महामाया भगवद्देवी चरणकमलेभ्यो नमः। ॐ स परब्रह्मणे नमो परमात्मने नमः। ॐ श्रूयतां देवदेवेश नारायण जगत्पते तदीयं नावधानेन कथयस्तु श्रोतार महात्मनि। श्रोतार सावधाना भवन्तु। ॐ हरै नमः। जुन यो अब हाम्रो यो किनभने आजको लागि चाहिँ कथा भन्नुपर्छ भनेर एक अध्याय पाठ हिजै गरिसकेको थियो। आज देवी भागवतको पाठ छैन, खालि यसको मात्र व्याख्या मात्र गरिनेछ। हिजोको अध्यायसम्म हामीले के चाहिँ कथा श्रवण गरेका थियौँ भने जुन सरस्वती, गङ्गा र लक्ष्मी तीनजनाले एक आपसमा सरापाश्राप गरेपछि भगवानले ल तिमीहरू गएर पृथ्वी मण्डलमा गएर नदी हुनु, लक्ष्मी चाहिँ गएर शिरध्वज राजाको घरमा गएर चाहिँ तुलसी भएर जन्मनु, अनि त्यहाँबाट शङ्खचूडसँग विवाह गरेर ती भारतमा पृथ्वी भएर तुलसी भएर रहनु, अनि त्यसपछि गङ्गा चाहिँ एक अंशले चाहिँ नदी भएर जानु, एक अंशले चाहिँ शिवजीको मस्तकमा गएर वास गर्नु, अनि एक अंश चाहिँ मसँग बस्नु भन्नुभयो। अनि त्यसै गरिकन सरस्वतीलाई पनि तिमीले एक अंशले नदी हुनु, एक अंशले भएर तिमी ब्रह्मा कहाँ जानु, अनि त्यसपछि गएर तिमीले एक अंशले म कहाँ जानु, म कहाँ बस्नु भनेपछि अनि ती तिनैजनाले भगवतीसँग के भगवानसँग प्रार्थना गर्छन्, यो जुन हजुरले हामीलाई दिएको श्राप छ नि, त्यो श्राप कहिले चाहिँ हामी विमुक्ति हुन्छौँ र जुन हाम्रो जलमा जुन पापी जनहरूले आएर स्नान गर्छन्, त्यो हाम्रो कार्य भनेको पाप पखाल्ने हो। त्यो पाप हामीले कहाँ बिसाउने भनेर जब प्रश्न गरिसकेपछि अनि भगवानले भन्नुभयो, हेर जब कलिको आयु 5000 वर्ष पुरा हुन्छ त्यसपछि तिमीहरू चाहिँ मेरो धाममा आउनेछौ सबैजना। अनि त्यसपछि जहाँ पाप मेरो पाप कसले पखाल्छ भने तिमीहरूको प्रश्नको जवाफ छ। त्यो जवाफमा चाहिँ के भने मेरा भक्तहरूले आएर तिमीलाई स्पर्श गर्नाले तिम्रो पाप नाश हुन्छ भनेर हिजो भगवानको ले के भनौँ, मेरा भक्तहरू जो कस्ता हुन्छन् भने जो भगवान सबैमा समभाव देख्ने अनि सधैँ मेरो चाहिँ चिन्तन हृदयमा गरिरहने अनि सधैँ भगवान नाम जप गर्ने, सबै आफ्नो परका परम्परादेखि आएको जुन चलिचलन आएको छ त्यही अनुसारको कार्य गर्ने। बुझ्यौ त? यसो यसो गर्यो भने तिमीहरूको पाप पखालिन्छ भनेर हिजो कथामा आएको थियो। हिजो कथा मैले सारांशमा बताएँ। अब आज भन्नुहुन्छ नारायण भन्नुहुन्छ, नारायण उवाच। जब भगवानबाट यसरी सबै भइसकेपछि सरस्वती पुण्यक्षेत्रे मागजं च भारते गङ्गा शापेन कलयाम स्वयं तौ हरे पदे। अनि जब त्यो गङ्गाले सरस्वतीलाई श्राप दिइसकेपछि त्यही श्रापको कारणबाट उनी चाहिँ के भने सरस्वती नदी भएर गइन्। भारती भारती गत्वा ब्राह्मी च ब्रह्मणा प्रिया। अनि भारती भनेको सरस्वती। किन भारती भनेको भने भारतवर्षमा बग्ने हुनाले यिनको नाम भारती भएको हो। भारतवर्षमा फेरि हजुरहरूले भन्नुहोला यो जुन अहिले भारत भनेको छ नि त्यो भारत होइन है, त्यो भारत त पछि यिनीहरूलाई पछि नाम दिएको हो। त्यो जुन ब्रिटिसहरू आउनुभन्दा पहिला त्यहाँ भारत भन्ने नाम कहाँ केही पनि थिएन, विभिन्न नामहरू थिए। पछि जाँदाखेरि ब्रिटिसहरूले ल तिमीहरू भारत भनेर भारत भन्यो। भारतवर्ष भनेको कुन कुन हो भने हजुरहरूले विचार गर्दाखेरि यो जुन हाम्रो नेपाल भयो, अनि इन्डिया भयो, अनि बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान गरी जुन यो एसियाका भागहरू जति छ नि ती सबै भारत किन न भारतवर्ष हो। त्यो नभएको भए हजुरहरूले चाहिँ बालीमा चाहिँ त्यत्रो भगवान विष्णुको मन्दिर छ भन्ने कुरा हजुरहरूले सुन्नुभएको होला। अनि त्यहाँ अफगानिस्तानमा त्यत्रो थियो, अहिले चाहिँ मुस्लिमहरूले सत्यानाश पारिसके, सबै त्यहाँ हिन्दू धर्म थियो। पाकिस्तान पनि तक्षशिला भन्ने त्यो पाकिस्तानमै थियो। अनि यी सबै देशहरू भारती चाहिँ यो भारतवर्षमा बहेको हुनाले तिमीलाई तिम्रो नाम भारती भनेर रहनेछ। अनि ती भारती चाहिँ गङ्गा भएर बसिन्। अनि त्यसपछि भारत भारती भारत गता ब्राह्मी ब्राह्मणा प्रिया। हेर त्यो जुन ब्राह्मणहरूको प्रिय हुन्छन् त्यस्तै भारती भनेको सरस्वती नदी छन्। अनि बाघ अधिष्ठात्री देवी साथी न वाणी प्रकीर्तिता। जुन बाघ हाम्रो वचनको अधिष्ठात्री देवता देवी भएको हुनाले बाघ देवी वाणी भनिएको, वाणी भनेर नामले तिम्रो नाम प्रख्यात हुनेछ। अनि सरोव्यापं तत्श्रोत्रं तत्रैव दृश्यते हर सरस्वत्यां तेन मे नाम्ना सरस्वती। किनभने तिमी त्यो जुन गङ्गा रूपमा सर भनेको पानीको रूपमा बहने हुनाले तिम्रो नाम चाहिँ सरस्वती नदी हुनेछ। अनि सरस्वती नदी चाहिँ तीर्थ रूप हुन्छ। तिम्रो शक्ति चाहिँ पाप नाश गर्ने हुन्छ। पाप नाश गर्ने शक्ति कस्तो हुन्छ भने जसरी अग्निमा जस्तो प्रकारको वस्तुहरू परे पनि अग्निले भस्म गराउँदछिन्, त्यस्तै गरिकन तिमीले पनि के त भने ज्वालात अग्नि, ज्वालात अग्नि रूपिणी, तिमीले नि पापलाई नाश गर्ने ज्वालाको रूपमा रहनेछौ, त्यसरी तिमी हुनेछौ। अनि पश्चात भागीरथीं नीतिं मही भगीरथीन छ। हेर, त्यसपछि हेर गङ्गा, तिमीलाई चाहिँ जब भगीरथ राजाले तपस्या गरेर आफ्ना पूर्वजहरू, हजुरहरूलाई यो कथा बताइसकेको छ, सगर राजाका 60,000 पुत्रहरूलाई उद्धार गर्नको लागि भगीरथले गङ्गाको प्रार्थना गरेर गङ्गालाई अवतरित गराउनु भएको थियो। त्यसै गरी तब तिमीलाई ती भगीरथले प्रार्थना गरेर अवतरित गराउँछौ, त्यसपछि तिमीलाई भागीरथी भनेर नाम, अनि तिमीलाई फेरि अर्को तिम्रो नाम पनि हुनेछ गङ्गाको, जो जन्नु ऋषिले आफ्नो घुँडाबाट, जन्नु ऋषिले जब गङ्गा आउँदै हुनुहुन्थ्यो, गङ्गाले विचार गर्नुभयो कि मेरो यो धाराले यो ऋषिको कुटी पनि बगाइदिन्छु भनेर चाहिँ जब बेगले आउनुभएको थियो, जन्नु ऋषिले पान गरिदिएको हुनाले तिनको नाम जाह्नवी भनेर रहनेछ। अनि त्यस्तै गरिकन हेर, अरू सबै ठाउँमा गङ्गा चाहिँ दक्षिणतिर बगेकी छिन्, तर काशी विश्वनाथमा चाहिँ के भने अगस्त्य ऋषिले तपस्या गरिरहनु भएको थियो। अनि जब अगस्त्य ऋषिले तपस्या गरिरहेको ठाउँमा ती गङ्गाले म यो भेलसहित बगाएर लिएर जान्छु भनेर त्यो ऋषिको कमण्डलो र उहाँको लुगा बगाइदिन्थ्यो। अनि ऋषिले चाहिँ रिसाएर तँलाई म चाहिँ के गराइदिन्छु, सुकाइदिन्छु भनेर जब श्राप दिन लानु भएको थियो, फेरि फर्केर आएर ती गङ्गाले ऋषिको चाहिँ कमण्डलु र कपडा फिर्ता दिएका छन्। त्यसकारण त्यहाँ चाहिँ 1.5 किलोमिटर जति चाहिँ के अरे गङ्गा उल्टो भयो, 1.5 किलोमिटर चाहिँ गङ्गा उल्टो बगेकी छिन्। त्यस्तै हेर, तिम्रो त्यो नाम चाहिँ भागीरथी हुनेछ। साबै जगाम कलायम वाणी सापिन नारद। हेर, सरस्वतीको श्रापले गर्दाखेरि तिमी चाहिँ गङ्गा भएर रहनेछौ। तत्रैव समयताम च ददारम शिरसा शिवा। हेर गङ्गा, अनि त्यही समयमा तिमीले के भने नि, तिमीले चाहिँ त्यो शिवजीको शिरमा बस्नेछौ। कुन बेला त? जुन समयमा जब भगीरथले प्रार्थना गरेपछि तिमी वेगले झर्दाखेरि तिम्रो वेग धारण गर्न सक्ने शक्ति खालि शिवजीकोमा मात्रै हुन्छ। जब तिमीले विचार गर्यौ कि तिमीलाई अभिमान आउनेछ त्यो बखतमा, किनभने म यो विष्णुको पाउमा बसिरहेकी म गङ्गा अहिले शिवको शिरमा बस्नु छ, म यो शिवजीलाई समेत पातालमा लिएर जान्छु भनेर बढी वेगले आउँदै थिइन्। शिवजीले उनको मनको भावना बुझ्नुभयो र मनको भावना बुझिसकेपछि ती गङ्गालाई शिरमा धारण गरेर 12 वर्षसम्म आफ्नै जटामा अल्मल्याइदिनु भयो ती गङ्गालाई। अनि फेरि भगीरथले प्रार्थना गरेपछि जटाबाट अलिकति बाटो खोलिदिएर चाहिँ गङ्गालाई अवतरित गराउनु भयो। हे गङ्गा, तिमी त्यहाँ हुनेछौ। वेगम सो मडम सक्तो बभुवम प्रार्थना विभु। त्यसरी उसको प्रार्थना गरेर चाहिँ तिमी गङ्गा चाहिँ शिरमा रहनेछौ। त्यस्तै गरिकन हेर पद्मा, पद्मा भनेको को? लक्ष्मी। पद्मा जगाम कलयाचम सा पद्मावती नदीम। हेर पद्मा नदी भएर तिमी चाहिँ त्यो बहनेछौ। भारतम भारती सापा तनयो हरे पदे। त्यसपछि हेर समय व्यतीत भइसकेपछि हे लक्ष्मी, तिमी पनि त्यो पद्मा नदीबाट मुक्त भएर मेरो पदमा हरे पदे हरिपदे मेरो पदमा आउनेछौ। त्यसकारण तयो नथासा कलयाम लिबे जन्म भारती। हेर लक्ष्मी, त्यसपछि तिमीले भारतमा धर्मध्वज सुता लक्ष्मी विख्यातम तुलसी तिथ। तिमी धर्मध्वजको यहाँ बताइएको छ नि, हजुरहरूले स्वस्थानीमा सुन्नु भएको छ। स्वस्थानीमा सुन्दाखेरि के भनेको छ त? विष्णुलाई श्राप दिएको कारणबाट तुलसी हुनु पर्यो भनेर बताइएको छ स्वस्थानीमा।
अब यहाँ आयो कथा के त, लक्ष्मीलाई सरस्वतीको श्राप परेको हुनाले वृक्ष रूपमा हुन परोस् भनेर श्राप दिएको हुनाले वृक्ष भएको छ। त्यसकारण अब हामीले तुलसीलाई के भनेर पूजा गर्ने त? लक्ष्मी भनेर पूजा गर्ने कि तुलसी भनेर के विष्णु भनेर पूजा गर्ने? हजुरहरूले के भनेर पूजा गरिन्छ भने हामीहरूले विष्णुको रूप भन्छ, होइन, हामीहरूले तुलसीलाई लक्ष्मीकै रूपमा चाहिँ पूजा गर्छौँ। तुलसी रत्न रूपा च हेम रूपा च मञ्जरी भव मोक्ष प्रदान नित्यम अर्पयामी हरिप्रिया भनेपछि त्यो विष्णुकै रूप भयो भने विष्णुलाई नै चढाउने छ, त्यो आफूले आफूलाई चढाउने कुरो भएन नि। त्यसकारण हामीले अनि तुलसाको होम गर्छ तुलसी विवाह किन भने त केटा मान्छेको विवाह हुन्छ, केटा मान्छेको विवाह हुँदैन नि। त्यसमा तुलसी विवाह भनेर तुलसीलाई कोसँग विवाह गरिन्छ? विष्णुसँग विवाह गरिन्छ। त्यसकारण अब हजुरहरूले तुलसीलाई के रूपमा सम्झिनु पर्यो त भनेपछि लक्ष्मीको रूपमा सम्झिनु पर्यो। अनि त्यसपछि लक्ष्मी विख्यातम तुलसी ती चह, हेर तिमी लक्ष्मी, त्यसपछि तिमी तुलसी रूपले रहनेछौ। पुरा हरि सात पश्चात हरि हरि सापतम भौवम बीज रूपायाम सकलाय विश्वपावनी। हेर जुन सरस्वतीले श्राप दिएको हुनाले तिमी वृक्ष रूप भएर विश्व पावनी, सबैलाई पावन गर्ने शक्ति, सबैलाई पवित्र गर्ने शक्ति तिमीलाई प्राप्त हुनेछ। अब तुलसी हामीले किन पूजा गरेका त हजुरहरूलाई थाहा नि, हामीहरूमा तुलसीमा जतिको औषधिको गुण अरू केहीमा पनि छैन। अब तुलसीमा तपाईँको हातमा काट्यो, अब कुनै केही औषधि पाइएन भने त्यो तुलसीको पात लिने, त्यसलाई मार्ने, त्यसको रस हालिदिनुहोस्, तपाईँको हातमा त्यो रगत रोकिने काम गर्छ, तपाईँको एन्टिबायोटिक काम गर्छ। अनि ज्वरो आयो भने तुलसीको पात, डाँठ, मन्जरी, जरा सबैलाई चाहिँ पकाएर पान गर्नुहोस्, तपाईँको के हुन्छ त, तपाईँको त्यो ज्वरो नाश हुन्छ, जस्तो प्रकारको ज्वरो पनि नाश हुन्छ। त्यसकारण औषधिहरू भनेपछि एकचोटि के भएछ भने भगवान शङ्कर र पार्वतीले औषधि बाँड्दै बाँड्दै हिँड्नुभएछ। यो जनताहरू, यी मेरा भक्तहरू साह्रै दुःखी भए, यिनीहरूलाई रोग व्याधि लाग्यो। अब यो रोग व्याधि हराउनुको लागि औषधि बाँड्नुपर्छ, औषधि बाँड्दै हिँड्नु भएको थियो। एउटा घरमा पुगेपछि शिवजीले औषधि दिनु भएन, राख्नु भएन, औषधि नै दिनु भएन। किन औषधि नदिएको भनेर भन्दाखेरि त अनि पार्वतीले सोद्धाखेरि शिवजी, हेर जुन घरमा तुलसी र बेलको बोट छ नि, त्यो घरमा र निमको बोट, तिनवटा तुलसी, बेल र निम, यो तिनवटा भयो भने त्यो घरमा कुनै पनि प्रकारको औषधिको आवश्यक छैन। त्यस्तै गरिकन तिमी हेर लक्ष्मी, तिमी तुलसी रूप भएर पावन यो पवित्र पावन गर्नेछौ। कहिलेसम्म तिमी त्यहाँ पृथ्वीमा रहन्छौ? हिजो पनि बताइएको थियो, कले पञ्चसहस्रं च वर्षे स्थिता च भारती जग्मुस्तायं चरिद्रूपं विहाय हरि श्री हरे पदम। हेर कलियुग समाप्त भएको 5000 वर्षपछि तिमीले चाहिँ मेरो पद प्राप्त गर्नेछौ भनेपछि अब हजुर हामीले हिजै पनि बताइयो, गङ्गा चाहिँ नदीहरू के त अहिले पवित्र छन्, गङ्गाहरू यहाँ छन् त छैनन्, किनभने कलियुग लागेको 5000 वर्ष पुरा भइसक्यो। त्यसकारण भएभरका सबै जुन तीर्थमा भएका गङ्गाहरू छन् नि, ती गङ्गाहरू सबै गए। यानि सर्वाणि तीर्थानि काशी वृन्दावने बिना सायन्ती साध तद्विषम वैकुण्ठम मागया हरे। अब अहिले जुन जति तीर्थहरू छन् नि, ती तीर्थहरू सबै गइसके, स्वर्गमा गइसके, यहाँ अब केही पनि बाँकी छैन, तीर्थ बाँकी छैन। तर दुईटा चाहिँ कुरो तीर्थ बाँकी छ। कुन कुन तीर्थ भने नि, कलियुगमा पवित्र पावन तीर्थ भनेको काशी सधैँ रहिरहन्छ अनि वृन्दावन सधैँ रहिरहन्छ। किन वृन्दावन किन छ? वृन्दा भनेको तुलसी, तुलसीको वन रहेको हुनाले वृन्दावन चाहिँ स यानि तीर्थानि तिनीहरू सबै त्यहाँ रहिरहन्छन्। र अनि त्यसपछि हेर 10,000 कलिको 10,000 वर्ष व्यतीत भइसकेपछि यो जुन हामीहरूले पूजा गर्ने गरेको शालिग्राम छ, अनि शक्ति शिव जगन्नाथ भारत, शक्ति भयो, देवी भयो, अनि शिव भए, जगन्नाथ भए, यी जम्मै हाम्रो यो भारतवर्षबाट जानेछन्। कहिले त 10,000 वर्ष व्यतीत भइसकेपछि। कलि सहस्रान्ते त्वयाम यातिम निजम पदम पदम, तिनीहरू आफआफ्नो स्थानमा जान्छन्। साधवश्च पुराणानि शङ्खानि श्राद्ध तर्पणे वेदोक्तानि च कर्माणि युते सार्थमेव च। हेर, जबसम्म तुलसी रहन्छ, जबसम्म तीर्थ रहन्छ, जबसम्म शालिग्राम शक्ति देवी जगन्नाथ रहनुहुन्छ, तबसम्म चाहिँ के हुन्छ भने नि, यहाँ चाहिँ के हुन्छ, देवताको पूजा हुन्छ, शङ्ख ध्वनि हुन्छ, श्राद्ध तर्पणहरू हुन्छ। अनि त्यसपछि वेदाङ्गानि च शास्त्राणि युतै सार्धमेव च, त्यो बेलासम्म वेद वेदाङ्ग शास्त्रहरू छन्। अब अहिले शास्त्रहरू पनि त्यति प्रभावशील भएका छैनन्, किन त सम्पूर्ण तीर्थहरू जम्मै चाहिँ गएर स्वर्ग गइसकेका हुने। सतम च सत्यम धर्मश्च वेदांश ग्राम देवता व्रतम त वासना युति सार्धमेव च। हेर, त्यसपछि के हुन्छ त, सत्सङ्गत लुप्त हुन्छ, सत्य हराउँदछ, धर्म हराउँदछ। अनि गाउँ गाउँमा भएका जति ग्राम देवताहरू छन् नि, ती देवताहरू पनि हराउने छन्। अनि त्यहाँबाट वामाचारम सर्वे मिथ्या कपट संयुक्ता तुलसी रहिता पूजा भविष्यन्ति ततः परम। हेर, अनि के हुन्छ, कलियुग लागेपछि के हुन्छ भने नि, वामाचार भनेको जुन विधर्महरूको प्रचार हुनेछ, अनि त्यहाँबाट मिथ्या कपटयुक्त, मिथ्या र कपटयुक्त भएको हुनेछन्। अनि त्यसपछि मान्छेहरूले के गर्छन् भने अब बिना तुलसीले पूजा गरेको फल प्राप्त हुँदैन भने मैले हजुरहरूलाई पहिले बताइसकेको छु। जुन तुलसीको पूजा गर्नलाई, विष्णुको पूजा गर्दाखेरि तुलसी पत्र आवश्यक पर्दछ। तुलसी पत्र गणेशलाई चढाउन पाइँदैन र दुर्गालाई चढाउन पाइँदैन, अरू सबै देवताहरूलाई तुलसी पत्र चढाउनु पर्दछ। अनि तुलसी रहिता पूजा भविष्य परम, भविष्यमा तुलसी रहितको पूजा हुनेछ। अनि अब यहाँ चाहिँ कलि यो जुन जब गङ्गा सहित जम्मै तीर्थहरू गएपछि के के हुन्छन् भन्ने कुरा बताइएको छ। सठा कुरा दम्बिकाश्च महाअहङ्कार संयुता चोराश्च सिंहा सर्वे भविष्यन्ति ततः परम। सठ भनेका मूर्खहरू हुनेछन्, क्रूर भनेको अब अहिले चाहिँ मानिसहरू छन् नि, कुन मानिस छन् त एउटा सानो कुरा पाए पनि के भने अर्काको हिंसा के हत्या गर्ने, हिंसा गर्न तत्पर हुन्छन्। अनि दम्बिका है मै ठुलो मै जान्ने भएका हुन्छन्। महाअहङ्कार र संयुक्ता, अहङ्कारको नि त्यहाँ सीमा धेरै महाअहङ्कार भएको हुनेछ। अनि पुंसो भेदा स्त्री भेदो विवाहो वापि निर्भय। अब यहाँ भने अहिले चाहिँ विवाह के को लागि हुन्छ नि, खालि शारीरिक सम्बन्धको लागि मात्रै, कुनै भावनाको लागि विवाह हुँदैन। किनभने स्त्री भेद, स्त्री यो जाति ऊ जाति भन्ने हुँदैन। अहिले भन्छ नि यो विश्वमा भनेको दुईटा जाति मात्रै छन्, स्त्री र पुरुष, ब्राह्मण क्षेत्री वैश्य शूद्र छैन भन्ने भावना आइसकेको छ अहिले। हजुरहरूले थाहा पाउनु भएको छ। अब यो जाति भन्ने हुँदैन। निर्भयम विवाहो वापि निर्भयम श्वासा विभेदनो वस्तुना भविष्यन्ति ततः परम सर्वे स्त्री वशां पुंसां पुलश्च गृहे गृहे। अब यहाँ भनेको छ सबै पुरुषहरू हुन्छन् नि, त्यो पुरुषहरूमा घरमा चाहिँ पहिला चाहिँ पुरुषले भनेको कुरा चल्थ्यो रे, अहिले चाहिँ स्त्रीले सबै घरमा चाहिँ स्त्रीको वशमा परेका हुन्छन्। स्त्री जातिले जे जे भन्यो त्यही त्यही गर्ने, त्यसै गर्ने हुने व्यवस्था भएका हुन्छन्। अनि तर्जनै भर्सनै श्वासम मिनम ताडै, अनि त्यहाँबाट भनेको कुरा मानेन भने पिटेर हुन्छ, तर्साएर हुन्छ, रिसाएर हुन्छ, के गरेर हुन्छ, त्यो आफ्नो पुरा गरी छाड्छन्। अनि त्यसपछि गृहेश्वरी गृही च गृहे वृत्ताधिको दमम चेटी साधसो समम बाध्यम स्वसुरान। अनि के हुन्छ अरे भने नि, गृहेश्वरी घरको प्रमुख व्यक्ति भनेको महिला हुनेछन्। अनि पति भनेका जुन पुरुष जाति भनेका त के हुन्छन्, भृत्यादिको काम गर्ने नोकर समानका हुनेछन्। ल यसो गरिस्यो हजुर, उसो गरिस्यो, मलाई आज टाउको दुख्या छ, यस्तो बात छ, हजुरले गरिस्यो है, म आज चाहिँ फलान ठाउँमा नाच्ने छ, म जान्छु, आज फलान ठाउँ सङ्गत छ, हजुरले गरिस्यो है, म आज भात पकाइस्यो, स्यो स्यो लगाइदिएपछि ऊ मक्ख, अनि सबै घरको काम ल जाऊ तिमी डुल्न जाऊ, तिमीले काम गर। मैले भने होइन, यहाँ भने है, फेरि तपाईँले भन्नु होला मैले बनाएर भने भन्नु होला। अनि त्यहाँपछि चेती दास समवद्याम सुसु श्वश्रु च ससुरा तथा, अनि त्यहाँबाट चाहिँ सासु ससुरा छन् नि, तिनीहरूलाई चाहिँ घरको कार्य गर्ने, दासभन्दा पनि तल्लो दर्जाले सेवा गर्ने, जुन आफ्ना वृद्ध भएका सासु ससुराहरूको चाहिँ माता पिताको सेवा शुश्रूषा गर्ने त्यो नगर्ने। हेर यो के गर्ने, यो बुढाहरू घरमा भए, यो बुढी घरमा भए हामीलाई स्वतन्त्रता भएन, यिनीहरूलाई लगेर वृद्धाश्रममा राखिदिन पाए त हामीहरू हेर यो ख्याख्या गरेका छन्, औषधि ल्याउनु पर्यो, यसो गर्न पर्यो, उसो गर्न पर्यो, के गर्ने होला, यिनीहरूलाई वृद्धाश्रममा लगेर राख्न पाए हुन्थ्यो भन्ने चाहिँ भावना हुन्छ। बध्या भनेको घरमा बसेका ससुराहरू, जुन सासु ससुराहरू बुढाहरू हुन्छन् नि, तिनीहरू चाहिँ जसरी बाँधिएको कुकुर जस्तो, अब त्यो कहिले चाहिँ बुहारीको पन्जाबाट फुट निक्लिने हो त्यस्तो खालको हुनेछ। अनि कर्तारो बलिनो गेहे योनि सम्बन्ध विवाहन्दवा। अनि त्यसपछि हेर विवाहको चाहिँ के हो नि, त्यो जुन विवाह चाहिँ खालि शारीरिक सम्पर्कको लागि मात्र हुनेछ। अनि त्यसमाथि के हुन्छ भने अब यो जात ऊ जात भन्ने हुँदैन। पछि गएपछि कस्तो हुन्छ नि, सिर्फ आमा बाहेक अरू सबैसँग चाहिँ शारीरिक सम्बन्ध हुनेछ। किन आमालाई चाहिँ तिनीहरूले विचार गर्छन् यो चाहिँ मेरो जननी हुन्, तर दिदी बहिनी जुन आफ्ना जति छन् नि सबैलाई चाहिँ कुदृष्टिले हेर्दछन्। यथा पराचित लोका तथा पुंस बान्धवा सर्वकर्म क्षमा पुंसो योगसित महायज्ञ। अनि अब सबै कुरो त्यहाँ चाहिँ अहिले भेद भनेको छैन, जुन कुरो जुन गोप्य हुनु पर्यो त्यो गोप्य कुरो छैन, त्यसरी चाहिँ हिँड्नेछन्। अनि विद्या सम्बन्धी सार्था च ब्रह्मक्षत विषाम शूद्र जात्याति विवर्जिता, ब्राह्मण वैश्य शूद्र आदि जातहरू हुँदैनन्, किनभने तिनीहरू सबै एकै समान हुन्। अब अहिले देखिया छ भने छ, कुनै जातको कुनै भेद छैन, सबैमै बराबर भएको छ। अनि के के हुन्छ त, सन्ध्या च यज्ञ सूत्र च भवेलुत्रम न संशय। अब अहिले कसैको घरमा विचार गरौँ, धेरैको घरमा चाहिँ सन्ध्या बन्धन हुँदै हुँदैन। वर्तमान गर्यो अनि गुरुबाट मन्त्र लियो अनि त्यो जनै चाहिँ कहाँ त किलामा झुन्ड्याइदियो अनि त्यहाँ छैन। अहिले भनेपछि यो देवी भागवत वेदव्यासले लेख्ने चाहिँ कसरी भने अहिले हुने कुरा जम्मै हेरिरहेका हेरेर बना जस्तो भयो। अनि त्यसपछि सन्ध्या च यज्ञसूत्रम च भवे लुप्तम न संशय। अनि सन्ध्या यज्ञसूत्र चाहिँ लुप्त हुन्छ। अनि त्यसपछि म्लेच्छाचारा भविष्यन्ति वर्णश्च तर एव च म्लेच्छ शास्त्रं पठन्ति च स्वशास्त्रं विहाय च। अब यो पनि अहिले मिल्या छ कि छैन त हजुरहरूले विचार गर्नुहोला। म्लेच्छाचारम भविष्यति भनेको मतलब जुन पूर्वीय संस्कृतहरू कति आइरहेका छन्, हाम्रो स्वधर्म अनुसारको संस्कृति छ अहिले छैन। अब हाम्रो चाहिँ पुंसवन कर्म भनेको छ, अझ चाहिँ अहिले चाहिँ आयो बेबी सावर, उयो पुंसवन हाम्रो पनि त्यो दही चिउरा खुवाउने अनि त्यहाँबाट तिनीलाई मिठो मसिनो खुवाउने, किनभने त्यो बच्चाको पुष्टि होस्, बच्चालाई चाहिँ राम्रो होस् भनेर गरेको। अहिले चाहिँ अब के के हो के के कुनै कुनै भिडियो हेऱ्यो भने त हेर्नै लाज मर्नु, त्यस्तो समेत कार्यहरू अहिले आइसकेका छन्। अनि अब भनौँ अहिले जति हाम्रो स्वधर्म अनुसार छ नि, अनि के गर्छन्, म्लेच्छ शास्त्र पठन्ति च। म्लेच्छ भनेको विधर्महरूको शास्त्रहरू पठन गर्ने। अहिले जताततै हेरौँ, जताततै हाम्रो हिन्दू धर्मलाई कति आक्रमण भएको छ। अनि ल भन बाइबल पढ्नुहोस्, ल कुरान पढ्नुहोस् भनेर चाहिँ आएको छ। बिहाए च ब्रह्म क्षेत्र विषाम वंशाम शूद्राणाम सेवकम कलो सुपकार सभाकाश वृषभाः च सर्वस। अब चाहिँ के हो नि, यो ब्राह्मणहरूले गर्नुपर्ने कर्म छोडेर ब्राह्मण क्षत्रियहरूले चाहिँ के भने शूद्रहरूको सेवा गर्ने। अब अहिले जुनसुकै यो कुनै जाति भनौँ, जुन जातिको छ त्योसँग धन सम्पत्ति छ भने ब्राह्मण पनि क्षत्रिय पनि त्यसका के भएर जान्छन् रे त? सेवकम कलो सुपकार खाना पकाउने मान्छे भएर बस्छन्। अनि सावकाश तिनीहरूको सबै चाहिँ फोहोरहरू सफा गर्ने र घोडा त्यो गोरु गाडाहरू चलाउने हुन्छन्। त्यस्ता हुन्छन् के त यो जब गङ्गा सरस्वती आदि तीर्थहरू गइसकेपछि अब हेर नारद अरू पनि कुराहरू त छन्, तर पनि एकादशीको महात्म्य भन्नुपर्ने हुनाले अब बाँकी जुन कलियुगमा के कस्तो हुन्छ भन्ने कुरा म तिमीलाई भोलि बताउनेछु। आजलाई हरि शरणम। हरि परिवर्तनी एकादशीको, जयन्ती एकादशीको, वामन एकादशीको। अब आजको एकादशीको नाम तिनवटा, हरि परिवर्तनी, जयन्ती, वामन, जुन नाम भने पनि हुन्छ। अब यहाँ चाहिँ त्यो एकादशीको महात्म्य यो चाहिँ के भने जम्मै एकादशीको महात्म्यहरू जति छन् ती भविष्य पुराणबाट ल्याइएका छन्। त्यसमा चाहिँ को कसको चाहिँ संवाद छ भन्ने कुरा हजुरहरूलाई थाहा छ। जम्मै यो जुन भदौ महिनाको एकादशी, जुन एकादशीको महात्म्यहरू जति छन् नि ती सबै चाहिँ कृष्ण र युधिष्ठिरले संवाद गरेको। कृष्णले, किनभने जम्मै धर्मको विषयमा भागवतमा पनि भगवान कृष्णले युधिष्ठिरलाई चाहिँ जम्मै ज्ञान दिनुभएको छ। त्यही भएर यो भविष्य पुराणबाट ल्याइएको जुन यो कथा छ त्यो कथा चाहिँ हजुरलाई यहाँ विस्तार गर्ने लागिएको छ। नवस्यं स्थिति पछि किम नामम एकादशी भवेत् को देवं को विदस्तस्यं किं पुण्यं स वदस्व त। हे भगवान, हजुरबाट मैले जम्मा अहिलेसम्म 20वटा एकादशीको 19वटा एकादशीको महात्म्य सुनिसकेँ। कहिले हरि जुन उत्पत्तिका एकादशीदेखि सुरु गरेर आजसम्म आउँदाखेरि जम्मा 20वटा एकादशी हुन्छ। अब हाम्रो यहाँ चाहिँ 21 नम्बरको एकादशी इन्दिरा एकादशीको चाहिँ महात्म्य, अनि त्यहाँबाट पापाम कुशा एकादशीको महात्म्य, त्यो सबै गएर कुन दिन हुन्छ नि रमा एकादशीको दिनमा। किनभने अब सोह्र श्राद्धमा बन्द हुन्छ, दसैँमा बन्द हुन्छ। दसैँमा बन्द हुने हुनाले त्यो बेलाको दुईटा महात्म्य र इन्दिरा रमा एकादशीको महात्म्य तिनटै चाहिँ हामीले कुन रमा एकादशी भने कहिले पर्यो भने हाम्रो तिहार आउने भन्दा अगाडिको एकादशी, त्यो एकादशीको दिन भनिन्छ। 19 20 नम्बरको अहिले भन्यो, 21औं नम्बरको र 22 23 22 नम्बरको चाहिँ भनिँदैन, 23 नम्बरको चाहिँ भनेको मतलब र रमा एकादशीको दिन चाहिँ महात्म्य भनिन्छ। अब यो जुन भाद्र महिनाको शुक्ल पक्षमा कुन एकादशी पर्दछ, त्यो एकादशीको नाम के हो र कसको पूजा गर्नु पर्दछ भनेर जब युधिष्ठिरले प्रश्न गर्नु भइसकेपछि भगवान कृष्ण भन्नुहुन्छ, हेर्नुहोस् महाराज, यो एकादशी चाहिँ कुन यो भाद्र महिनामा पर्ने एकादशी के हो नि स्वर्ग मोक्ष प्रदायिनी। जसले यो भाद्र महिनाको एकादशीको व्रत गर्दछ भने त्यसलाई स्वर्ग भनेको मतलब के भने कर्म गरेर स्वर्ग प्राप्त पनि हुन्छ होइन, यो कर्म सबै कर्म चाहिँ भगवानलाई अर्पण गरेर आफू एकै म मात्रै हुँ भन्ने भावना म भन्नेलाई आफूले अनुभूति गरियो भने के भयो भने त मोक्ष प्राप्त हुन्छ। अनि यसलाई वामन एकादशी राजन सर्व पाप हरा परा, यसलाई वामन एकादशी भन्छ। किनभने भोलि वामन भगवानको जयन्ती, भोलि वामन द्वादशी, वामन जयन्ती, त्यही भएर अनि भोलिको आजलाई चाहिँ वामन एकादशी भनेर पनि भनिन्छ। इवमेवाम जगत जयत ख्याताम च प्राहुत एकादशी नृप। हेर त्यसलाई चाहिँ फेरि जय एकादशी भनेर पनि भनिन्छ। अनि जय एकादशी हुनाले यिनलाई जयन्ती भनेर पनि पुकारिनेछ। जसले यो जयन्ती एकादशी वामन एकादशीको कथा श्रवण गर्दछ भने सर्वपाप क्षयो भवेत्, त्यसको सबै पाप नाश हुन्छ। र अनि त्यसलाई के भने वाजपेय प्राप्तम च नातम परनृणाम, जुन त्यसले वाजपेय यज्ञ गरेको जुन फल प्राप्त हुन्छ त्यो फल त्यसलाई यो जुन जयन्ती एकादशी व्रत गरेमा प्राप्त हुन्छ। अनि पापिनी पाप शमनम, जसरी अघि बताइयो नि, जसरी अग्निले सम्पूर्ण कुराहरू यो चाहिँ मिठो छ, यो राम्रो छ, यो नराम्रो छ, यो मलाई हुन्छ भन्दैन, अग्निमा तपाईँले जेसुकै हाले पनि भस्म खरानी गराउँछिन्। त्यस्तै गरिकन यो जयन्ती एकादशीमा पनि जस्तो प्रकारको पाप गरेको भए तापनि त्यसलाई चाहिँ नाश गर्नलाई तत्पर रहेर हुन्छन्। अनि न त नातम तत्पराम राजन न वै मोक्ष प्रदायिनीम ये तस्मात् कारणात् राजम कर्तव्यो गतिमिच्छताम। हेर अब यहाँ बताइयो नि, हेर्नुहोस् महाराज, के भने एकादशी सधैँ मोक्ष दिने तत्पर हुन्छन् अनि स्वर्ग दिने तत्पर हुन्छन्, तर भनेको के त यस्तो कारणात्, यसको कारण चाहिँ के छ भने कर्तव्यम गतिमिच्छसि, आफ्नो कर्तव्यबाट च्युत हुनु भएन, कर्तव्य गर्नु पर्यो। कर्तव्य भनेको के भने आफूले गर्नुपर्ने कर्तव्यहरू जे छन्, जुन बताइएका छन् त्यो कर्तव्यहरू गर्नु पर्यो। वैष्णवै भगवस्तु मनुर्जन्मे तत्परायणम म भस्येष वामनो यस्तुम पूजिते जगत्रयम। हेर जुन यो एकादशीमा छ नि वामन भगवानको पूजा गर्नु पर्दछ। अनि त्यहाँबाट वामनको पूजा गर्ने कमलको पत्रमा राखेर अनि पूजा गर्नुपर्छ। भदौ महिनाको यो जुन शुक्ल पक्षको जयन्ती एकादशीको पूजा गर्नुपर्छ। जयन्ती एकादशीमा वामन भगवानको पूजा गर्यो भने के हुन्छ? ते अर्चिताम जगतम सर्वम त्रयो देवा सनातन। जब मानिसले वामन भगवानको पूजा गर्दछ भने त्रयो देवा, तिनटै देवताहरू चाहिँ खुसी हुन्छन्। अब वामनको हजुरहरूले कथा सुन्नु भएको छ। वामनले बलि कहाँ गएर 3 पाउ जमिन माग्नुभयो। अनि जमिन मागे भएपछि उहाँले भूलोक, भुवलोक, स्वर्गलोक चाहिँ 2 पाउले, एकै पाउले ढाक दिनुभयो। अनि अर्कोलाई लगेर ब्रह्मलोकमा पुर्याउनु भयो। भनेपछि जब वामनले त्यो ठुलो रूप लिँदाखेरि उहाँको के भएको त उहाँको शरीरमा अहिले पछि बताइन्छ सम्पूर्ण लोकहरू छन्। हजुरहरूलाई अस्ति अस्तिको कथामा पनि बताइयो, देवी भागवतमा बताइयो, जुन जति छन् नि लोकहरू 14 भुवन भनेर हजुरहरूले पढ्नु भएको छ, जान्नुभएको छ। त्यो 14 भुवन हाम्रै शरीरमा छ। त्यस कारणले त्यो 14 भुवन हाम्रो शरीरमा छ। अनि त्यहाँबाट तिनवटा देवताहरू हाम्रैमा छन्, ब्रह्मा विष्णु महेश्वर, संहारकर्ता, पालनकर्ता, सृष्टिकर्ता। अनि हजुर हामीमा पनि तिनवटा गुण छ कि छैन? र सत्वगुण ब्रह्मा सत्वगुण, विष्णु रजोगुण, शिवजी तमोगुण। अब तमोगुण भने सत्य, हामीले पूजापाठ जप ध्यान गर्न भन्यो भने त्यसमा लागिन्छ सत्वगुण, होइन? कामकाजहरू गर्नु पर्यो, यस्तो यज्ञ यज्ञादि गर्नु पर्यो भनेर लाग्यो भने रजोगुण। अनि त्यहाँबाट म यस्तो, म जान्ने, म ठुलो, म यो, अनि योभन्दा म के कम छु भनेर अहङ्कार निकालियो भने शिवजीको अंश। भनेपछि तिनटै अंश हामीमा रहने हुनाले अनि त्यो वामन भगवान भनेको, वामन भनेको हाम्रो यो शरीर हो। यो शरीरमा भित्र रहेर सञ्चालन गर्ने, यो शरीरलाई हिँडाउने, डुलाउने, बोलाउने, सुताउने, खुवाउने जति कार्य तपाईँ हामीले आफूले गरेको हो होइन। किनभने हामी अब हिँड्न सक्ने भए त त्यो जुन तुलसाको मोठमा सुतेको शरीरले पनि हिँड्न पर्ने, अनि त्यो शरीरले पनि खानुपर्ने, त्यो शरीरले पनि आराम गर्नुपर्ने।
अनि हेर्नुहोस्, अब हाम्रो यो शरीर हजुर हामीले विचार गरेको छ, यो शरीरभित्र हजुर हामीले जस्तो पदार्थ हालिदिए पनि त्यसलाई आउने तत्तत् शरीरलाई आवश्यक पर्ने स्थानमा चाहिँ पराइदिएर अनि बाँकी रहेको बाहिर निकाल्ने कि तपाईँ हामीले गरेको हो त? अब तपाईँ हामीले खाएको अनि तपाईँ हामीले कुन बेला त्यसलाई पेल्यौँ, कुन बेला त्यसलाई छान्यौँ, कुन बेला त्यसलाई पचायौँ, अनि कुन बेला त्यसलाई चाहिँ हामीले शरीरमा पुर्यायौँ, त्यो हामीले कहिले विचार गरेका छौँ? छैनौँ। छ त? हजुर हामीले विचार गरेको छैनौँ, त्यो हामीले गरेको होइन। त्यहाँभित्र बसेर त्यो कार्य गराउन तत्पर हुने जुन वस्तु छ, जुन तत्त्व छ, त्यो नै वामन भगवान हो। अब त्यसलाई जानियो भने, पूजा गर्नु भनेको के भने त्यसलाई जान्यो, त्यसलाई जानियो भने त्यसबाट हामी र तिनटै देवताहरू खुसी हुन्छन्। तस्मात् कारणादातं कर्तव्यं हरिवासरे अस्मिन् कृते न कर्तव्यं किञ्चित जगत्त्रय। हेर, जसले यो हरिवासरे भनेको एकादशी, हरिको बार भनेको एकादशी, एकादशीमा जसले आफ्नो कर्तव्य अनुसार कार्य गर्दछ भने त्यसले चाहिँ के हुन्छ? कर्तव्य भनेको के हो त? हजुरहरूलाई कर्तव्य भनेको अर्थको अर्थ त्यो विषय व्यवहार सम्बन्धी सम्झिनु भएन। कर्तव्य भनेको जुन हामीले गर्भवासमा बसेर जन्म गर्भवासमा बस्दाखेरि जुन हामीले भगवानको प्रार्थना गरेका थियौँ र त्यहाँ भनेका थियौँ, हे भगवान म यहाँबाट निस्किएपछि म हजुरको चाहिँ हजुरलाई जान्नेछु, हजुरको पूजा अर्चना गर्नेछु, हजुरलाई चाहिँ सबै कुरा जान्नेछु भनेर त्यसले चाहिँ भनेको छ। त्यो चाहिँ हो हाम्रो कर्तव्य। अरू कर्तव्य भनेको चाहिँ विषय व्यवहारमा गर्ने कर्तव्य जुन अब त्यो समय अनुसार आफै भइरहन्छ। त्यस कारण हेर्नुहोस् महाराज युधिष्ठिर, जसले आफ्नो कर्तव्यबाट विमुख हुन्छ भने त्यसमा निस्ले किञ्चित दरिद्र जगतले त्यो कहिले पनि जगतमा त्यो तिनटै जगतमा चाहिँ त्यो सुखी हुँदैन। त्यस्तै गरिकन अस्याम भगवान, अनि यो बेलामा चाहिँ के नि यो एकादशीलाई अर्को नामले पनि पुकारिन्छ। अर्को नाम के हो नि, यो बेलामा भगवान विष्णुले अङ्ग परिवर्तन गरे हुनाले यसलाई चाहिँ तस्मात् दिनाम जना सर्वे वदन्ति हरिपरिवर्तनम। त्यसकारण त्यो हरिले अङ्ग परिवर्तन गर्ने हुनाले हरिपरिवर्तनी भनेर भनिएको भनेर जब भगवान कृष्णले भन्नुभयो, त्यसपछि चाहिँ युधिष्ठिर सोध्नु होइन भगवान, यो हजुरले भनेको कुरा मैले अलिकति बुझ्नलाई गाह्रो भयो, किनभने हजुरले त्यो भगवान कृष्ण विष्णु कहाँ सुत्नु भएको थियो र कसरी उहाँले चाहिँ अङ्ग परिवर्तन गर्नुभयो, त्यो मलाई सुन्नको इच्छा छ। हेर्न, जो चाहिँ जगतमा किमर्थम देवदेवेशम बलिर्वर्धे तदासुर, के कारणले त्यो चाहिँ हजुरले भन्नुभयो बलिको दरबारमा बसेर उहाँले शुद्ध हरिपरिवर्तनी शरीरलाई चाहिँ परिवर्तन गर्नुहुन्छ भनेपछि के कारणले भगवान चाहिँ विष्णु बलिको अधीनमा हुनुभयो र उहाँको द्वारपाल हुनुभयो, त्यो मलाई बताइदिनुहोस् भनेर जब युधिष्ठिरले सोधिसकेपछि अब यो जुन वामनको कथा छ हजुरहरूले सुनिसक्नु भएको छ। त्यहाँ हामीले चाहिँ तिहारमा आउँछ नि, हामी त्यसो आएनौँ बलि राजाले पठाए भनेर भन्नु। अनि त्यहाँ भनेपछि त्यो के भन्छ नि, त्यहाँ केटाहरूले भट्याउँदाखेरि भन भन भाइ हो देउसी रे भने, त्यहाँ देउसी रे भने होइन है, ए तिमीहरूले यो शरीर छ नि तिम्रो शिर, शिर चाहिँ भगवान्लाई देऊ, देउसी रे देउसी रे भन्दा भन्दै देउसी रे देउसी रे भएको कि भगवान्लाई आफ्नो शिरै अर्पण गरेका थिए बलिले। त्यस कारणले तिमी पनि यो जुन म मेरो भन्ने भावना गरेर आइरहेका छौ नि, त्यो तिम्रो होइन, त्यो त भगवानको, तिम्रो शरीर पनि भगवानको। त्यसकारण जसरी बलिले आफ्नो सम्पूर्ण अर्पण गरेर आफ्नो शिर पनि अर्पण गरेका थिए, त्यसै गरिकन तिमीहरूले पनि अर्पण गर भनेर हामीले चाहिँ जुन तिहारमा हामीलाई सम्झाउन आउँछन् सबै भाइ बहिनीहरूले, तर हामीले चाहिँ सम्झ्या छैनौँ। देउसी रे भन्यो है, देउसी भन्दा आयो ल देऊ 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 भन्यो, देउसिरे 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 भन्दा भन्दै देउसिरे देउसिरे देउसिरे, आखिरमा छिटो भन्दा देउसिरे भन्दा शिर देउरे भने भएन। त्यस्तै गरिकन हेर्नुहोस् महाराज, यसरी भगवानले के भने जब बलिले इन्द्रको राज्य लिनुभयो, इन्द्रको राज्य लिइसकेपछि यी राज्य गर्नुभएको थियो। बलि भनेको विरोचनको छोरो, प्रहलादको नाति। तिनले यज्ञ गर्न थाले। उनी चाहिँ के भने दैत्य कुलमा उत्पत्ति भए पनि भक्तको सन्तान भएको कारणबाट प्रहलाद चाहिँ साह्रै भक्त थिए। ती भक्तको सन्तान भएको कारणबाट तिनलाई चाहिँ के भयो त ज्ञान छ। यो मैले पूजा आपादा जप तप यज्ञ इत्यादि कर्महरू गर्नु छ भनेर भने। त्यसकारण अहिले पनि त यदि कुनै घरमा कुनै पिताहरूले चाहिँ सन्ध्या वन्दन गर्नुभएको छ, पूजा पाठ गर्नुभएको छ भने त्यो घरका बच्चाहरू पनि गएर सँगै बस्ने गर्छन्। पछि भएपछि तिनले नै कर्म गर्दछन्। अब त्यो जुन घरमा पिताले यज्ञ सन्ध्या वन्दन गर्नुहुन्न, अनि त्यहाँबाट गएर जनै किलामा झुन्ड्याउनुहुन्छ, जे पायो त्यही खाएर हिँड्नुहुन्छ। अनि त्यस्ताका सन्तानले चाहिँ अनि के राम्रो गर्छन्, ए मेरो सन्तानले गरेन, मलाई हेरेन भनेर भन्न थाल्छन्। किनभने त्यो चाहिँ के त हो, परम्परा आफ्नो पुर्खाले गरेको धर्मबाट खाने भनेको छ। त्यस्तै गरिकन यी बलिले पनि प्रहलादको कारणबाट यिनी धर्मात्मा थिए। अनि त्यहाँ यज्ञ गर्न लागेका थिए। उता जम्मै गएर विष्णुलाई भन्न थाले, हे भगवान, बलिले हाम्रो राज्य लियो, अब के गर्ने भन्दाखेरि र त्यसको उपाय म गर्छु भनेर भगवानले चाहिँ भन्नुभयो। र अनि त्यहाँबाट कश्यप र अदिति कहाँ गएर वामन रूप भएर त्यहाँ चाहिँ अब हजुर वामन कथा आउँछ भागवतमा, वामनको रूप लिनुभयो र अनि त्यहाँबाट गएर बलि कहाँ पुग्नुभयो। हे बलि राजा, मलाई अलिकति दान गर भने तपाईँले के दान गर्नुहुन्छ भन्दाखेरि के चाहियो तपाईँलाई भन्दा, होइन तपाईँले जे माग्नुहुन्छ, राज्य माग्नुहुन्छ अथवा विद्या के सुन्दर स्त्री माग्नुहुन्छ, के माग्नुहुन्छ सबै दिन्छ भने मलाई अर्थ केही पनि चाहिने हेर, मेरो भर्खर वर्तमान गरेको छ, गुरुले मलाई दीक्षा दिनुभएको छ, मन्त्र दिनुभएको छ, अनि यो वेदको किताब छ, वेदको किताब अगाडि राख्छु, त्यहाँ बस्छु, मलाई दुई पाउमा म बस्छु, एक पाउमा वेदको किताब राख्छु, त्यति भए मलाई 3 पाउ भए जमिन पुग्दछ भनेर माग्नुभयो। अनि त्यहाँबाट बलिले विचार, म यस्तो राजा भएकोमा जब तपाईँले 3 पाउ जमिन माग्ने भने, अब 3 पाउ जमिन माग्ने भन्नुभयो भने माग, अनि अरू पनि होइन मलाई यति पुग्छ, अरू त केही पनि छैन। सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। सन्तोषी हेर्नुहोस् उहाँ भन्नुहुन्छ, सन्तोषी व्यक्ति सधैँ सुखी हुन्छ, असन्तोषी व्यक्ति सधैँ दुखी हुन्छ। त्यस कारणले मलाई चाहिँ 3 पाउ मात्र भए हुन्छ भनेर जब वामनले भन्नुभयो, तर वामनले मागिसकेपछि उता शुक्राचार्यले विचार गर्नुभयो, यो त के भने विष्णु हो, यो विष्णु छल्न गर्न आएको हो भनेर उहाँले विचार गर्नुभयो। अनि त्यहाँबाट जब सङ्कल्प गर्न लाग्दाखेरि कमण्डलुमा गएर त्यहाँ चाहिँ अब हेर्न पनि पर्यो, अनि त्यहाँबाट कार्यमा पनि बाधा गर्नु पर्यो भनेर त्यो कमण्डलुको टुटीमा गएर बस, कमण्डलुमा गएर आँखा चाहिँ टुटीबाट बाहिर राखेर अनि त्यसपछि हेर्न थाल्नुभयो। भगवान्ले चाल पाउनु भएर सिन्काले घोचिदिनु। त्यसपछि बलिको जुन एक शुक्राचार्यको एक आँखा चाहिँ अन्धो भएको छ। किनभने हामीले पनि के भने हामी अन्धा छौँ, हामीहरूले दान गर्न भनेपछि नै गाह्रो छ। दान गर्ने भने फेरि हजुरहरूलाई भन्नु नै बाहुन बाजेले भनेको छ धन सम्पत्ति दान गर्ने भने, दान गर्ने भनेको जुन अघि नै पहिला बताइयो, हाम्रो जुन यो भएका जति वस्तुहरू छन् नि हाम्रा शरीरमा भएका आँखादेखि लिएर सबै अङ्गहरू त्यो हाम्रा होइनन्, भगवानका हुन् भनेर दान गर्ने त्यति मात्र भनिदिने हो। दान गर्यो भने सङ्कल्पै गर्नु पर्दैन। त्यहाँ दान नगर्यो भने हामी अन्धो समान होइन्छ। त्यस कारण हेर्नुहोस् महाराज, त्यसरी तीन भूमि दान, तीन चाहिँ पाइला दान माग्नुभयो। अनि त्यसपछि उहाँले शरीर सङ्कल्प गरेर दिनुभयो। अनि त्यसपछि भूलोकम कृतोपादो भूलोकम त जानुबी, भूलोक भनेको यो पृथ्वीमा चाहिँ पाइताला भयो। अनि त्यहाँबाट भुवलोकमा चाहिँ घुँडा भयो, अनि स्वर्गलोकमा कटी भनेको कम्मर पुग्यो। अनि स्वर्गलोकमा कम्मर पुगेपछि जन अनि उहाँको चाहिँ जनलोक, जनलोकित हृदयम तपोलोकित कण्ठ। हेर्नुहोस्, अब त्यहाँ के भने अब सातवटा भूलोक, भुवलोक, महलोक, जनलोक, तपोलोक, सत्यलोक, यी सातवटा लोक छन् नि। ती सातवटा लोक चाहिँ के हो नि, उहाँको जनलोक त हृदय, तपोलोक एकदम कण्ठमा, त जनलोक चाहिँ हृदयमा पुग्यो, कण्ठमा चाहिँ तपोलोक पुग्यो, अनि सत्यलोक मुखमा पुग्यो, अनि अरू जम्मै भएभरका चन्द्र सूर्य ताराहरू चाहिँ सबै उहाँको वरिपरि घुम्न थाले। हेर्नुहोस्, अब यहाँ बताइयो नि, जन छ भनेपछि भगवानको रूप कत्रो छ, सबै भएभरका लोक जम्मै उहाँ छ। हामीहरूले अस्ति देवी गीतामा पनि भन्यौँ, देवी गीतामा पनि श्रवण गऱ्यौँ। के भने नि, यस्ता यस्तो जुन ब्रह्माण्डहरू त कति छन् कति छन् कति छन्, त्यो क्षुद्र त्यो जति हाम्रा शरीरका रौँ छ त्यति नै ब्रह्माण्ड, त्यति नै ब्रह्मा, त्यति नै विष्णु, त्यति नै रुद्र छन् भनेर हजुरहरूलाई अस्तिको भागवतमा, देवी भागवत अस्तिको कथामा बताइएको थियो। त्यस्तै यहाँ भगवानको पनि अब यहाँ बस कथा आयो। अब हामीले पनि के नि, हाम्रो यो शरीरभित्र हजुरले बताए, हजुरलाई अस्ति नै बताइएको छ, हाम्रो यहाँ नाभिभन्दा माथितिर सात लोक, नाभिभन्दा तलतिर सात लोकको कल्पना गर्ने भनेर हामीले यो जुन देवी भागवतमा बताइएको थियो, चिन्तन गर्नु पर्यो। नाभिमा भूलोक, त्यहाँबाट हृदयमा भुवलोक, कण्ठमा महलोक, अनि मुखमा जनलोक, निधारमा तपलोक, अनि त्यहाँबाट गएर ब्रह्मरन्ध्रमा सत्यलोक भनेर बताइयो। त्यही हामीले विचार गर्नुपर्छ। अनि यहाँ बताइएको छ के भने, अब त्यति भइसकेपछि महाराज, अब तपाईँले दिएको चाहिँ त्यो दुई पाउ त पुग्यो, अब एउटा पाउ कहाँ राख्ने भनेपछि मेरो शिरमा राख्नुहोस् महाराज, अरू मसँग दिन्न। किनभने यत्पिण्डम तत् ब्रह्माण्डम, जुन यो ब्रह्माण्डमा जे जे तत्त्व छ नि त्यही त्यही तत्त्व मेरो शरीरमा पनि छ। त्यसकारण हे भगवान, मेरो शरीरमा मेरो शरीर नै हजुरलाई अर्पण गर्छु भने शिर अर्पण गर्नुभयो। हेर्नुहोस् महाराज युधिष्ठिर, जब शिर अर्पण गरिसकेपछि उहाँले चाहिँ त्यसलाई पातालमा पठाइदिनु भयो। पातालमा पठाइदिइसकेपछि अनि उहाँले ब्राह्मणले भन्नु, हेर्नुहोस् महाराज, तपाईँले चाहिँ सम्पूर्ण कुरा अब किन सम्पूर्ण दान गरिसकेपछि पनि आफ्नो शरीर पनि दान गरिसकेपछि तपाईँको चाहिँ म प्रहरेदार हुन्छु, पहराले गरेर बस्छु। अनि हजुर हामीलाई चाहिँ कसले रक्षा गरेर राखेको छ? यो हामीले उता बामनलाई त भगवान विष्णुले रक्षा गर्नुभयो, हामीलाई कसले रक्षा गरेको छ? अब सुतेको बखतमा उठाइदिने कसले उठाइदिन्छ? अनि यत्रो शरीरलाई हिँडाउने काम कसले गरिदिन्छ? कसले रक्षा गरेको छ? उसले रक्षा गर्न छोडेको दिन राम नाम सत्य हो। उसले जुन दिन रक्षा गर्न छोड्छ नि त्यही दिन चाहिँ जसरी बलि कहाँ गएर पातालमा गएर भगवान विष्णु शयन गर्नुभएको छ भने त्यस्तै हाम्रो पनि हृदय रूपी जुन गुह्य स्थान छ, गोप्य स्थान छ, त्यो स्थानमा भगवान बसिरहनु भएको छ। त्यही भगवानलाई अब हामीले चिन्तन गर्नुपर्दछ, त्यही भगवानलाई जान्नुपर्दछ। अनि के हुन्छ त, भगवान सधैँ हामीसँगै बस्नुहुन्छ। भले बसे सततम सन्निधौ तव मानव। हेर्नुहोस्, त्यसै गरिकन ती बलिको घरमा जब आषाढ शुक्ल एकादशीको दिनदेखि गएर बलि कहाँ बस्नुहुन्छ, अनि त्यसपछि आषाढ शुक्ल एकादशीदेखि जम्मा 2 महिना, अहिले ठ्याक्कै चातुर्मास सुरु भएको, आज ठ्याक्कै आदि भयो, 2 महिना सकियो। अनि 2 महिना सकिएपछि भगवानले कोल्टे फर्किने यसो आफ्नो शरीरको अङ्ग परिवर्तन गर्ने हुनाले नै यिनलाई यो जुन आजको दिनलाई हरि परिवर्तन भनिएको महाराज, जसले यो हरि परिवर्तनी एकादशीको दिनमा ममैकाश तत्र मूर्तिसं बलिमास तिष्ठति, हैन, जसले त्यो बलिको घरमा गएर एक अंशबाट मैले बलिकोमा बसेको छु, एक अंशले चाहिँ म क्षीरसागरमा बसेको छु। हजुरहरूलाई अस्ति बताइयो नि, भगवानको कतिवटा रूप छ भनेर जुन राधा कृष्णको विषयमा बताइएको थियो। राधा कृष्ण पहिला एक हुनुहुन्थ्यो, त्यसपछि इच्छा भयो दुईटा हुनुभयो, त्यसपछि त्यही राधाको शरीर पनि दुई भाग, कृष्णको शरीर पनि दुई भाग भयो। राधाबाट राधा र लक्ष्मी, कृष्णबाट विष्णु र कृष्ण, अनि फेरि त्यसपछि त्यही राधा र कृष्णको दुईजनाको अंशबाट निक्लियो महाविराट। अनि त्यही महाविराटबाटको रोम रोमबाट अरू ब्रह्माण्डहरूको उत्पत्ति भयो भनेर हजुरलाई बताइएको थियो। त्यस्तै गरिकन के भने भगवान पनि के भने उसको इच्छा लागुन्जेलसम्म उसले कार्य गर्दछ। जसरी हजुरहरूलाई उदाहरण दियो, कछुवाले के गर्छ भने आफ्नो कार्य छन्जेलसम्म हात मुख निकालेर त्यसपछि कार्य समाप्त भएपछि जम्मै लुकाएर डल्लो भएर बस्छ। त्यस्तै जसरी माकुराले आफ्नो जाल बनाउनको लागि रालले जाल बनाउँछ, फेरि उसलाई आवश्यक पर्दैन, त्यो समेटेर राख्छ। त्यस्तै गरिकन भगवानले पनि आफ्नो कार्य गर्नको लागि विभिन्न रूपमा धारण गर्नुहुन्छ। त्यस्तै हेर्नुहोस् महाराज, मैले पनि एउटा एक अंशबाट चाहिँ कहाँ गएँ, एक अंशबाट बलिको दरबारमा, दोस्रो अंशबाट मैले क्षीरसागरमा सुन्थेँ। अनि सुप्यते ऋषिकेशो यावत् कार्तिको, कार्तिक महिनासम्म त्यो जुन दोस्रो अंशको रूपमा म चाहिँ बलिको दरबारमा बस्दछु। त्यसकारण हेर, जुन यो एकादशी चाहिँ व्रत गर्ने मानिसहरूले के गर्नुपर्छ भने भगवान वामनको पूजा गर्नुपर्छ। अनि त्यसपछि नैवेद्य के चढाउने त? दधि दानम त कर्तव्यम रोप तण्डुल संयुक्तम, दही चामल चढाउने। अनि त्यहाँबाट चाँदीको भाँडोमा दही चामल राखेर चढाउनु पर्दछ। रात्रिमा जागरण गर्नुपर्दछ। जुन मानिसले यसरी रात्रिमा जागरण गर्ने कृत मुक्ति भवति मानव। अब जागरण गर्ने भनेको के त नि होइन, नसुतिकन ज्ञान हजुरलाई पहिला पनि बताइसकिएको छ। नसुतिकन राति चाहिँ जागरण गर्ने, गीत नाच गान आदि गर्ने भनेको होइन। जागा राम हो, रामपट्टि जागा हुने। अरू जागरण भनेको आफू चाहिँ सचेत हुने। ए म सचेत हुने भनेको कस्तो त? ए म चाहिँ को हुँ, म कहाँबाट आएँ, मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने के हो, किन यो शरीर त शरीरभन्दा अगाडि पनि म थिएँ, यो शरीर नष्ट भइसकेपछि पनि म हुनेछु। जुन यो जीव तत्त्व हुन्छ, तर हामीलाई त्यसको भान किन नभएको भने अन्तस्करण सँगै नगएको कारणबाट हामीलाई पहिला यस्तो थियौँ, अहिले यस्तो थियौँ भन्ने भान नभएको हो। त्यस कारणले त्यो भनेर हामीले जुन त्यो हाम्रो शरीरलाई सञ्चालन गर्ने, जुन शरीरलाई हाम्रो प्रकाशित गरिरहेको छ, त्यही तत्त्वलाई जान्नु नै जागरण हो। त्यो जागरण भइसकेपछि मुक्ति भवति मानव। त्यो जागरण भयो भने मानिसहरूले मुक्ति प्राप्त गर्दछ। हेर्नुहोस् महाराज, मैले तपाईँलाई जुन यो के के एकादशी रे, यो आजको एकादशीको नाम के के रे? जयन्ती वामन एकादशी। यो जयन्ती वामन एकादशीको व्रत तपाईँलाई सुनाए महाराज। यो व्रत जसले, यो कथा जसले सुन्छ त्यसको सबै पाप नाश हुन्छ, भुक्ति मुक्ति प्रदायक भुक्ति मुक्ति प्राप्त गर्दछ। सदैव लोकम साम्राज्य सङ्ग्राम्यम राजते चन्द्रमा यथा। जसले यो जुन हरि परिवर्तनी जुन वामन एकादशी जुन जयन्ती एकादशीको व्रत गर्दछ भने यावत् स भ्राजे तत्रम यावत् चन्द्र दिवाकरो, जहिलेसम्म चन्द्र सूर्य रहन्छन् तबसम्म त्यो स्वर्गमा बस्न पाउँछ। जसले यो एकादशीको व्रत गर्दछन् त्यसको सर्वै पाप नाश भएर अश्वमेध यज्ञ 100,000 अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। बुझ्नुभयो त महाराज भनिकन महाराज युधिष्ठिरलाई भगवान कृष्णले बताउनु भएको जुन यो भविष्योत्तर पुराणबाट ल्याइएको एकादशी महात्म्य पनि, भाद्र शुक्लको एकादशी महात्म्य पनि यहाँ हजुरलाई यथामति विस्तार गरियो। हरि शरणम।